हेलो एभ्रिवान, फेरि पनि म अर्को भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु र आजको टपिक रहेको छ थाइरिस्टर है, जसलाई एससिआर पनि भन्ने गर्छ। एससिआर भन्नाले सिलिकन कन्ट्रोल रेक्टिफाइड। थाइरिस्टर भनेको के भन्दाखेरि thyristor is a four layer semiconductor devices। यो जेनरली पिएनपिएन स्ट्रक्चरमा हुन्छ with three terminal used to control high voltage and high current है। It act as a switch that can be turn on by a gate signal and stay as long as current flow through it। थाइरिस्टरले turn on गर्नलाई हामीलाई के हुन्छ भन्दाखेरि गेट पल्स चाहिँ एप्लाई गर्नु पर्यो है। गेट सिग्नल, गेट टर्मिनल जुन हुन्छ नि थाइरिस्टरको, त्यहाँ हामी गेट पल्स चाहिँ एप्लाई गर्नै पर्यो है। And stay as long as current flow through it है। जस्तै यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, थाइरिस्टरको स्ट्रक्चर जुन छ, यसको स्ट्रक्चर चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, जुन चाहिँ एनोड एउटा हो टर्मिनल, अर्को चाहिँ क्याथोड हो, अनि अर्को चाहिँ गेट रहेको छ है। यो चाहिँ जेनरली पिएनपिएन मेटेरियलले बनेको हुन्छ, जसमा तिनवटा जङ्सन हुन्छ, J1, J2 and J3। यो चाहिँ सिम्बल हो है थाइरिस्टरको, जहाँ चाहिँ यो गेट टर्मिनल भयो, यो चाहिँ क्याथोड भयो, अनि यो चाहिँ के भयो भन्दाखेरि एनोड भयो है। अनि के छ भन्दाखेरि थाइरिस्टरमा, थाइरिस्टर जस्तै हामी एनोड टर्मिनललाई पोजिटिभ टर्मिनल अफ ब्याट्रीसँग कनेक्ट गऱ्यौँ, क्याथोडलाई नेगेटिभसँग कनेक्ट गऱ्यौँ र पनि के हुन्छ भन्दाखेरि यहाँ करेन्ट चाहिँ फलो हुँदैन, किनभने थाइरिस्टरलाई अन गर्नलाई सबभन्दा पहिला हामी गेट पल्स एप्लाई गर्नु पऱ्यो, अनि मात्र त्यो अन हुन्छ है। जस्तै तपाईँ पोजिटिभलाई पोजिटिभमै अनि नेगेटिभलाई नेगेटिभमा कनेक्ट गर्नु भएको छ, तर गेट पल्स एप्लाई गर्नु भएको छैन भने थाइरिस्टर हाम्रो टर्न अन हुँदैन, धेरै कम करेन्ट चाहिँ त्यहाँ फलो भइरहेको हुन्छ, चाहिने जति चाहिँ हुँदैन है। त्यसै गरी यसको वर्किङ चाहिँ प्रिन्सिपल के हुन्छ भन्दाखेरि जस्तै when anode is positive with respect to cathode and gate pulse is applied, the thyristor turns on। म अगाडि बताएँ तपाईँहरूलाई होइन, जब एनोड चाहिँ पोजिटिभ हुन्छ विथ रेस्पेक्ट टु क्याथोड अनि गेट पल्स चाहिँ एप्लाई गरेको हुन्छ भने थाइरिस्टर चाहिँ टर्न अन हुन्छ। It remains on until the current falls below certain value, जसले चाहिँ हामी होल्डिङ करेन्ट पनि भन्छौँ। होल्डिङ करेन्ट, ल्याचिङ करेन्ट भनेको के हो भन्दाखेरि म अगाडि तपाईँहरूलाई भिआई क्यारेक्टरिस्टिकमा बताउने छु है त। अनि without gate signal it stay off even if forward voltage is applied होइन। यदि गेट सिग्नल एप्लाई गरेको छैनौँ भने यो चाहिँ अफ नै हुन्छ है, थाइरिस्टर अफ नै हुन्छ। र अब हामी यसको भिआई क्यारेक्टरिस्टिकतिर लागौँ है। भिआई क्यारेक्टरिस्टिक अफ थाइरिस्टर, यो चाहिँ भिआई क्यारेक्टरिस्टिक थाइरिस्टरको फिगर हो, जसमा के छ भन्दाखेरि यहाँबाट होइन, यदि तपाईँ क्याथोडलाई पोजिटिभसँग अनि एनोडलाई नेगेटिभसँग कनेक्ट गर्नु भएको छ भने यहाँ के हुन्छ भन्दाखेरि रिभर्स लिकेज करेन्ट फ्लो भइरहेको हुन्छ क्या, एकदम कम रिभर्स लिकेज करेन्ट फ्लो भइरहेको हुन्छ। यदि हामी कुनै एउटा थ्रेसोल्ड भ्यालु जुन हुन्छ, रिभर्स थ्रेसोल्ड भ्यालु, त्यसलाई एक्सिड गर्यो भने के हुन्छ भन्दाखेरि ब्रेकडाउन भोल्टेज हुन्छ है, यहाँ ब्रेक हुन्छ, रिभर्स ब्रेकडाउन भोल्टेज। यहाँबाट के हुन्छ, सट्ट धेरै करेन्ट फ्लो हुन थाल्छ। यहाँदेखि होइन यहाँसम्म जुन छ नि यो एरिया, यो भनेको लिकेज करेन्ट फ्लो भइरहेको हुन्छ नि, जुन रिभर्स बायस भएको केसमा है। अर्को चाहिँ यहाँबाट जस्तै अब तपाईँ र अर्को चाहिँ यहाँ के छ भन्दाखेरि अब यो केस त तपाईँहरू बुझ्नुभयो, जब क्याथोडलाई नै पोजिटिभमा अनि एनोडलाई नेगेटिभमा कनेक्ट गरेको केस हो यो रिभर्स ब्रेकडाउन भोल्टेज जुन छ। अनि अब त्यसपछि तपाईँहरू जस्तै एनोडलाई पोजिटिभमा अनि क्याथोडलाई नेगेटिभमा कनेक्ट गर्नुभएको छ, तर गेट पल्स चाहिँ एप्लाई गर्नुभएको छ। यहाँ भनेको गेट पल्स सपोज जिरो छ है। त्यहाँ के हुन्छ भन्दाखेरि एकदम थोरै फरवर्ड लिकेज करेन्ट फ्लो भइरहेको हुन्छ यहाँसम्म है। यहाँ के छ भन्दाखेरि आइजी जुन हुन्छ नि जिरो छ है, गेट पल्स जुन छ नि त्यो चाहिँ जिरो छ। गेट पल्स एप्लाई गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि करेन्ट चाहिँ फ्लो हुन थाल्छ, किनभने थाइरिस्टर टर्न अन हुन्छ। अब भत्त के हुन्छ, थाइरिस्टर अन हुन्छ र करेन्ट चाहिँ फ्लो हुन्छ है त। अर्को यहाँ म देखाएँ तपाईँहरूलाई। र यो भिआई क्यारेक्टरिस्टिक अफ थाइरिस्टरमा के छ भन्दाखेरि तिनवटा मोड्स रहेको छ, मोड्स अफ अपरेसन है, जसमा चाहिँ एउटा फरवर्ड ब्लकिङ मोड हुन्छ, अर्को चाहिँ फरवर्ड कन्डक्सन मोड हुन्छ र तेस्रो चाहिँ रिभर्स ब्लकिङ मोड हुन्छ। अब फरवर्ड ब्लकिङ मोड भनेको के हो भन्दाखेरि अगाडि म तपाईँहरूलाई के देखाएँ भन्दाखेरि यसको J1 J3 जङ्सनहरू जुन देखाएँ, J2 जङ्सनहरू, जस्तै फरवर्ड ब्लकिङ मोड रह्यो भने J1 J3 forward हुनु पर्यो है, फरवर्ड बायस हुनु पर्यो र J2 चाहिँ रिभर्स बायस हुनु पर्यो र थाइरिस्टर चाहिँ अफ स्टेटमा हुन्छ। अनि फरवर्ड कन्डक्सन मोडमा के हुन्छ, तिनवटै जङ्सन फरवर्ड बायस हुन्छ र थाइरिस्टर के हुन्छ, अन स्टेटमा हुन्छ है। अर्को रिभर्स ब्लकिङ मोडमा J1 र J3 reverse bias हुन्छ र J2 चाहिँ फरवर्ड बायस हुन्छ र थाइरिस्टर चाहिँ अफ स्टेटमै हुन्छ है। र अर्को यो के हो भन्दाखेरि यो ग्राफ, अब जस्तै तपाईँ थाइरिस्टरलाई फरवर्ड बायसमा राख्नु भएको छ तर गेट पल्स चाहिँ एप्लाई गर्नु भएको छैन, त्यही भएर के हुन्छ भन्दाखेरि एकदम forward leakage current flow भइरहन्छ थोरै। अब यहाँ के छ, आइजी गेट पल्स जिरो छ। अब गेट पल्स तपाईँ सपोज बढाउनु भयो, गेट पल्स अलिकति हाल्नुभयो, सपोज यो जिरो थियो यसलाई वान गर्नुभयो है, वान गर्नुभयो, के भयो भन्दाखेरि अब थाइरिस्टर त्यति छिटै के हुन्छ, टर्न अन हुन्छ है, टर्न अन भयो, यहीँबाट टर्न अन भयो नि त होइन। र फेरि के गर्नुभयो तपाईँहरू, आइजी चाहिँ आइजी टू बढाउनु भयो, यो भनेको आइजी टू हो, योभन्दा यो ठुलो छ है, यो बढाउनु भयो, अब थाइरिस्टर के भयो, यहीँबाट टर्न अन भयो क्या। अर्को चाहिँ फेरि के भयो भन्दाखेरि आइजी टू आइजी थ्री हाल्नुभयो भनेको आइजी टूभन्दा अलिक बढी हाल्नुभयो गेट पल्स है, थाइरिस्टर के भयो, यहीँबाट टर्न अन भयो हो। जति छिटो थाइरिस्टर, जति छिटो गेट पल्स एप्लाई हुन्छ त्यति छिटै थाइरिस्टर के हुन्छ भन्दाखेरि टर्न अन हुन्छ। अब भोल्टेज भनेको यहाँ यो भोल्टेज बढी छ, त्यसपछि यो छ, त्यसपछि यो छ, त्यसपछि यो छ, त्यही देखाएको क्या।
अर्को चाहिँ यो गेट पल्स, जस्तै आइजी 1 बढी भयो, आइजी 0 छ, आइजी 1 बढी भयो, त्यसपछि आइजी 2 छ, त्यही देखाएको। जति छिटो गेट पल्स एप्लाई गर्नुहुन्छ तपाईँहरू होइन, त्यति छिटै थाइरिस्टर के हुन्छ? टर्न अन हुन्छ है त। र अर्को हामी जुन अपरेसन्स, मोड्स अफ अपरेसन देखेको थियौँ अगाडि, त्यसलाई अब डिस्क्राइब गर्ने यहाँ। र डिस्क्रिप्सनमा के छ भन्दाखेरि फरवर्ड ब्लकिङ मोडमा के छ भन्दाखेरि anode is positive with respect to cathode but no gate signal applied। Anode चाहिँ पोजिटिभ छ क्याथोड भन्दा, तर गेट सिग्नल चाहिँ एप्लाई गरेको छैन। थाइरिस्टर के छ? अफ स्टेटमै छ, किनभने गेट पल्स एप्लाई भएकै छैन, थाइरिस्टर अन स्टेटमा जाँदै जाँदैन। Only a small leakage current follow है। फरवर्ड ब्लकिङ मोडमा anode is positive with respect to cathode हुन्छ र गेट पल्स एप्लाई गरेको छैन भने थाइरिस्टर के हुन्छ? अफ स्टेटमै हुन्छ र धेरै कम फरवर्ड लिकेज करेन्ट फलो हुन्छ है। Act like an open switch जस्तो एक्ट हुन्छ, किनभने त्यो अन स्टेटमा आएकै हुँदैन। If voltage exceeds a certain value, break over voltage VBO, it turns on even without a gate signal। अब जस्तै अब यसको पनि एउटा कुनै थ्रेसोल्ड भोल्टेज हुन्छ, त्योभन्दा बढी तपाईँहरू एप्लाई गर्नुभयो भने, गेट पल्स एप्लाई गरेको छैन त्यही पनि के हुन्छ भन्दाखेरि भोल्टेजलाई एक्सिड गरिदिने क्या सर्टेन भ्यालुभन्दा। अनि के हुन्छ भने थाइरिस्टर टर्न अन हुन्छ विदाउट अ गेट सिग्नल है, जसलाई चाहिँ ब्रेक ओभर भोल्टेज भिबिओ पनि भन्ने गर्छ। अर्को मोड रहेको छ फरवर्ड कन्डक्सन मोड। योमा के छ भन्दाखेरि gate pulse applied while anode is positive। Forward conduction मोडमा के भनेको थिएँ म अगाडि तपाईँहरूले? यहाँ चाहिँ तिनवटै जङ्सन के हुन्छ? फरवर्ड बायसमा हुन्छ र एनोड चाहिँ पोजिटिभ हुन्छ with respect to cathode and gate pulse also applied while anode is positive है। त्यसपछि के हुन्छ भन्दाखेरि थाइरिस्टर टर्न अनमा आयो and conducts a large current, remains on even after gate signal is remove। र अर्को के भनेको छ भन्दाखेरि thyristor remains on even gate signal is, जस्तै एकपल्ट थाइरिस्टर अन भयो भने तपाईँहरू गेट सिग्नल रिमुभ गरिदिनु भयो भने पनि के हुन्छ भन्दाखेरि थाइरिस्टर अन स्टेटमै हुन्छ as long as current is greater than the holding current। यो होल्डिङ करेन्ट के हो भन्दाखेरि म अगाडि बुझाउँदैछु तपाईँहरूलाई यसपछि। अनि act like a close switch with low voltage drop। यदि थाइरिस्टर अन स्टेटमा आयो भने त्यो क्लोज स्विच जस्तै एक्ट गर्छ, त्यो नै हो। अर्को चाहिँ रिभर्स ब्लकिङ मोड रहेको छ। रिभर्स ब्लकिङ मोडमा के हुन्छ भन्दाखेरि एनोडलाई नेगेटिभ टर्मिनल अनि क्याथोडलाई पोजिटिभ गर्ने गर्छौँ हामी र small reverse leakage current follow हुन्छ। अगाडि म ग्राफमा तपाईँहरूलाई बुझाएको हो। Acts like a reverse bias diode। If reverse voltage exceed break over voltage VBR, avalanche breakdown occurs है, device may be damage। र अर्को अब यहाँ इम्पोर्टेन्ट डिफिनेसनहरू रहेको छ, यो सबै लेख्नु होला तपाईँहरू यदि भिआई क्यारेक्टरिस्टिक सोध्यो भने। सुरुको definition forward break over voltage कसलाई भन्छ भन्दाखेरि it is the maximum anode cathode voltage no gate voltage is apply। यो एउटा म्याक्सिमम एनोड क्याथोड भोल्टेज हो जुन चाहिँ चाहिन्छ थाइरिस्टरले टर्न अन गर्नलाई जब हामी गेट पल्स एप्लाई गरेका छैनौँ है, त्यसलाई नै के भन्छ भन्दाखेरि फरवर्ड ब्रेक ओभर भोल्टेज भन्छौँ। अर्को भनेको रिभर्स ब्रेक ओभर भोल्टेज हो। It is the maximum negative voltage applied across the anode cathode terminal at which the device experiences reverse breakdown। बुझ्नुभयो होला तपाईँहरू मजाले। अर्को भनेको मेन इम्पोर्टेन्ट यहाँ के छ भन्दाखेरि होल्डिङ करेन्ट। होल्डिङ करेन्ट कसलाई भन्छौँ भन्दाखेरि it is the minimum anode current that must follow in order to keep the transistor in on state. The thyristor will remain turned off if the anode current goes below the holding current। यो नै होल्डिङ करेन्ट भनेको के हो भन्दाखेरि यो एउटा मिनिमम करेन्ट हो होइन, जुन चाहिँ थाइरिस्टरमा फलो भइराख्नुपर्छ है थाइरिस्टर अन स्टेटमा राख्नलाई। यदि एनोड करेन्ट जुन छ होल्डिङ करेन्टभन्दा कम भयो भने होइन, हाम्रो थाइरिस्टर के हुन्छ? टर्न अफ हुन्छ है। त्यति हो होल्डिङ करेन्ट भनेको। अर्को भनेको ल्याचिङ करेन्ट हो। ल्याचिङ करेन्ट भनेको it is the smallest amount of anode current is required to preserving the thyristor in on state condition instantly once the thyristor is turn on and the gate signal is remove. Minimum anode current required to turn on thyristor and keep it conducting immediately after triggering। Latching current भनेको के हो भन्दाखेरि एउटा मिनिमम एनोड करेन्ट हो जुन चाहिँ थाइरिस्टरलाई टर्न अन गर्नलाई चाहिन्छ क्या। त्यसै गरी अर्को के छ भन्दाखेरि hard firing gate current। Hard firing gate current भनेको it is the maximum gate current that can be applied across the gate terminal when the voltage across the anode cathode is the minimum possible to trigger the device हो भने के भन्दा भन्दाखेरि एउटा गेट करेन्ट हो supply to the thyristor that is much greater than the minimum gate current required to turn on it है। यति हो। अनि एउटा के छ भन्दाखेरि यहाँ the following point should be considered in designing the gate control circuit। Gate control circuit design गर्नुभन्दा अगाडि हामी के पोइन्ट्सहरू कन्सिडर गर्नुपर्छ भन्दाखेरि the gate signal should be remove after the thyristor is turn on है। A continuous gating signal would increase the power loss in the gate junction। यदि हाम्रो थाइरिस्टर टर्न अन भइसकेको छ भने हामी गेट सिग्नल के गर्छौँ? रिमुभ गरिदिनुपर्छ भने, किनभने कन्टिन्युस गेट सिग्नल दिइराख्यौँ भने त्यो चाहिँ पावर लस इन्क्रिज गर्छ है गेट जङ्सनमा। Although the thyristor is reverse biased, there should be no gate signal, otherwise the thyristor may fail due to an increased leakage current। यो दुईवटा पोइन्ट चाहिँ कन्सिडर गर्नुपर्छ। अर्को के छ भन्दाखेरि स्विचिङ क्यारेक्टरिस्टिक अफ थाइरिस्टर, यो चाहिँ हामी अब नेक्स्ट भिडियोमा हेर्छौँ है त। आज यति नै है।